यसकै अनौठो घटना बाँके कोहलपुरमा घट्यो। हेर्नुहोस् त, यस्तो घटना कहीँ पनि हामी सोचेका थिएनौँ। आफसे आफ आगो बल्ने घरभित्र हेर्नुहोस् त, लुगा लत्ता कपडा खाद्यान्न रासन पानी, घरमा त्यो पूजा गरेको ठाउँमा अटोमेटिक फुल अनि भित्तै भित्तामा अटोमेटिक लेखेको। वास्तवमा के हो त यो? घरमा राखेका लुगा समेत आगो लाग्ने, बाल्टीमा पानीमा भरि राखेको समेत आगो लाग्ने, कस्तो अचम्म हेर्नुहोस् त। एक महिनादेखि यो घरमा आगो लागिरहेको छ। आज यहाँको स्थानीय सरकार जुन नगरपालिकादेखि यहाँ आज सिसिटिभि क्यामेरा जडान गरेको छ, 5 ठाउँमा वरिपरि घेराउ घसी लगाएको छ। आज कुनै पनि हालतमा भूत हो भने भूत देखिनु पर्यो, देवी देवता हो भने देवी देवता देखिनु पर्यो।
देवी देवता नै बिग्रेको जस्तो लाग्छ है। तर यो अटोमेटिक आगो लाग्ने भन्ने कुराहरू त यो असम्भव कुराहरू पनि हो नि त। अब किन लागिरहेछ त? देवी देवता होइन भने चाहिँ त मान्छे आएर आगो त लगाएको छैन। यो कसरी लाग्यो त? देवी देवतै बिग्रेर त लाग्यो होला त।
विश्वास लाग्छ
मलाई त एकदम विश्वास लाग्छ यो कुरा, मलाई 100% विश्वास छ।
हजुरलाई? के लाग्छ आमा?
मलाई पनि त्यही नै लाग्छ, त्यही नै म त मान्छु।
मान्नुहुन्छ?
त्यो हुन्छ, म पढेको पनि छु, हुन पनि हुन्छ।
यो दुईवटा कुरामा एउटा कुरा हो कि
देवी देवताले यति धेरै शक्ति गर्न सक्छ?
नै गर्न सक्नुहुन्छ, किनभने पूजापाठ आफ्नो देवी देवता कुल पितृ भनेको के हो त?
देवी देवता
नत्र भने मान्छे आएर आगो लाउँथ्यो भने मान्छे देखिन्थ्यो होला, केही लाग्दैन, लेखेर छोडिदिएको छ। अब पानीको बाल्टीमा पनि आगो लाग्छ भनेपछि देवी देवताले नभएर के हामीले लगायौँ त?
भगवानप्रति अन्धभक्त पनि हुने होइन, सबै कुरा भगवान हो भन्ने पनि होइन। अब यहाँ भएको कुराहरूलाई हेर्दाखेरि केही अलौकिक कुराहरू हुनसक्छ भन्ने छ, तर वास्तविकता कुरा के हो त भनेपछि अब त्यो लुगाफाले पनि बल्ने, त्यहाँ कुर्सीहरू पनि बल्ने, भगवानले त त्यसरी मान्छेलाई दुःख दिनु भएन नि त। आज एक एक महिनासम्म यो घरको मान्छेहरू एक किसिमले अलपत्र परिरहेका छन्, अनि भगवानले यसो गर्नुहुन्छ, भगवानले त राम्रो पो गर्ने हो। त्यसैले केही भगवानले दुःख दिने पनि दुःखको सीमा हुन्छ, यो त अति नै भयो।
देखिनु पर्ने फेरि
त्यसैले यसको वास्तविक के हो त? यदि कुनै कृत्रिम कुरा हो भने पनि पत्ता लाग्छ, प्राकृतिक अलौकिक शक्ति हो भने पनि अब एक दुई दिनमा पत्ता लाग्छ भन्ने।
मलाई पनि त्यही नै लाग्छ, त्यही नै म त मान्छु।
मान्नुहुन्छ?
त्यो हुन्छ, म पढेको पनि छु, हुन पनि हुन्छ।
यो दुईवटा कुरामा एउटा कुरा हो कि
देवी देवताले यति धेरै शक्ति गर्न सक्छ?
नै गर्न सक्नुहुन्छ, किनभने पूजापाठ आफ्नो देवी देवता कुल पितृ भनेको के हो त?
देवी देवता
देवी देवतैको विश्वास लाग्यो हजुर। यो सत्य देवीहरू अथवा सिद्धहरू, यिनीहरू देवी देवता पितृहरू, यिनी देवता हुनुहुन्छ भन्ने मलाई सम्पूर्ण मलाई त्यति थाहा छैन, तर त्यो होला जस्तो भनेर विश्वासै छ मलाई।
देवी देवतालाई गर्नुपर्ने सबै भाकलहरू सबै गर्ने, सबै पूजा पनि गरेर घर बाहिरका।
यो घरका देवता होइनन्, बाहिरका हुन्, बाहिरका हुन्।
यसको मतलब यो घर भर्खरै हालेको हो, यो जमिनमा केही छ?
यो घर भर्खरै हाल्यो भने यहाँ देवी देवताको केही स्थान छ, पारी शिव राधाकृष्ण हुनुहुन्छ, त्यत्रो मन्दिरहरू छ, चोखो माटो छ, बागेश्वरीको माटो हो यहाँ होइन।
हजुर
देवीहरू उत्पन्न भएको ठाउँ, शक्ति भएको ठाउँ, पहिल्यैदेखि पुर्खौलीदेखि भएको ठाउँ।
हजुर।
यहाँ मान्यता छैन देवी देवताको, कसैले छैन, कसैले केही भैँसीहरू काट्ने, कसैले केही गर्ने, अब आफ्नो व्यवसाय भन्ने हुन्छ, मान्छेहरूमा गर्नै पर्ने पनि हुन्छ होइन। गरिसकेपछि अब त्यहाँ चोखी नीति भएन, अब कुन देवताहरू आउनुभयो र यहाँ बस्नु भएको छ, त्यहाँ देवताहरूलाई मन्दिर सन्दिर गराउने यताउता गराउनेतिर लाग्नु होला। हजुरहरू सबैजनाहरू हामीहरू सबै मिलेर 10-5 रुपियाँ उठाएर भए नि हामी यो मन्दिरलाई सुरक्षित गरौँ। यो देवी देवतै हुन्, पितृ यिनी अरू होइनन् हजुर।
कुल पितृ देवी देवता नै हुन सक्छ कि
यही हो कि
अब
अरू
कुलपितृ यिनी दुईवटा कुरा
यो घरमा केही शक्ति हुने, अब पैदा हुने खालको भेटियो, अब के लाग्छ?
केही होइन।
यही हो। देव पितृ कुल यिनी के राक्षस कि भूत के देवता, यिनी दुईवटा कुन त कोही हेर्नु चाहिँ
भूत त हुनै होइन, भूत त
भूत होइन,
म
हुनै होइन।
भूत
त
भूत पिशाच होइनन्।
जस्तो
भूतले कालो अक्षर लेख्छ, देवी देवता तपाईँको लङ्कामा जानुहुन्छ, हनुमानले कसरी आगो लाउनुहुन्छ?
यो आगो बाल्ने त यो चिजले त बाल्दै बाल्दैन, त्यही हो कि पितृ र अरू जस्तो केही होइन।
लङ्कामा गएर उहाँ शक्ति नभए त त्यो वन जङ्गल आगो लाउनु हुन्न, लङ्का गएर उनी हनुमानले। देवी देवतैको खेल हो यो, देवी देवता होइन, भूत प्रेत होइन, देवी देवता हुनुहुन्छ यहाँ मठ मन्दिर।
समाजको नपत्याएको हो जो हुन त एक खेल छ
सिसिटिभि क्यामेरा जडान गरेको छ, सबैजना प्रतीक्षामा हुनुहुन्छ। साँच्चीकै यो घरमा शक्ति आएको अथवा भूत प्रेत विभिन्न देवी देवता चढेको हो भन्ने कुरा यहाँ धेरै आकर्षित हुन्छ, उत्साह पनि हुन्छ। छिट्टै पत्ता लागोस्। यहाँ धेरै आज हेर्नुहोस् त, आफ्नो काम छोडी छोडी त्यति टाढाबाट न्युज हेरेर अथवा यहीँको व्यक्तिहरू पनि दिन रात सुत्नु भएको छैन।
आज त सबै पारीबाट आएको
हाम्रो आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो छिमेकीमा, आफ्नो आफन्तमा के भइरहेको छ भन्ने कुरा दिन रात तर्सिरहनु भएको छ।
किन देवी देवता नभएको भएदेखि उहाँहरूले पूजा गर्न शिवजीको ऊ त राख्नु भएको छ, मूर्ति राख्नु भएको छ।
हजुर हजुर, पूजा पनि गर्नुहुँदैछ, पूजा भयो
पूजा आफै किन भयो त? आफै प्रसादहरू किन चढ्यो त? त्यहाँ बत्ती किन बोल्यो त? पहिला पहिला त बत्ती बोल्यो भन्नुहुन्छ,
भगवान्कोमा होइन, फुल राखिदिने अरे।
फुल राखिदिने, प्रसादहरू राखिदिने, त्यो कसले गर्यो त?
पानीको लोटा राखिदिने।
जल चढाइदिने कसले गर्यो त? देवी देवताकै छल हो भन्ने हामी त।
यस्तो कुरा कहिले थाहा पाउनु भएको थियो?
थाहा भयो।
पहिलोमा
यस्तो त कुनै ठाउँमा मैले यस्तो पानीमा बस्ने देउताहरूले गरेको देखेँ।
देखेको थियो। तर यो घरमा हेर्नु त, व्यक्तिको घरमा एकदम यस्तो डर लाग्दो हेर्नुहोस् त, सुन्नु भएको थियो?
खै सुनिनँ मैले, यस्तो त यो पानीमै बस्ने देउताहरू देख्छौँ हामीले।
पहिलोपटक है। तपाईँलाई अब विश्वास लाग्यो देवी देउताले धेरै समस्या सताउँदो रहेछ भन्ने थाहा पायो।
अब यथार्थ बुझेपछि थाहा होला के रहेछ भन्ने कुरा।
अब डर कतिको लाग्यो?
हजुर, डर त भित्र जानै पाइएन, हेर्नै पाइएन। अब बाहिरबाट हेर्दा चाहिँ अब सिसी क्यामेरा जोडेछन्, अब भोलिसम्म थाहा पाइएला नि।
त्यो भिडियो हेर्नुभयो हजुरले? हेर्नुभयो?
भिडियो हेरेर नै आएको।
अनि साँच्चीकै रहेछ भन्ने लाग्छ के लाग्थ्यो?
अब खै भिडियो हेर्दा त साँच्चीकै जस्तो लाग्छ क्यारे। अब के हो सत्य तथ्य देखिएन आँखाले त, अब आजै आएको हामी नजिक।
तिमीलाई पनि आगो लाग्ला कि त्यहाँ नजाऊ।
हजुर, अब विश्वास त अब यस्तै हो, अब आफूलाई नपर्दासम्म कसैलाई थाहा हुँदैन।
भगवान्प्रति कति विश्वास लाग्छ? हजुरलाई लाग्छ विश्वास?
मलाई त विश्वास लाग्छ, म त भगवान्कै आस्थाको मान्छे हो।
आस्था। तर यो घरमा के होला यथार्थ भन्ने छैन।
म त यथार्थ देवी देउताले नै हो, कुलपितृले नै हो। उहाँहरूको कुलपितृ देवी देउता नै बिग्रेर यो हुनसक्छ, या भने कुनै देवी देउताकै छल छ यहाँ, कोही मन्दिर केही न केही होला,
केही न केही छ, केही न केही घर पहिला पहिला केही बिगारेको केही हुनुपर्छ है,
केही न केही देवी देउताको छ, केही बिगारेको नै कि कुनै देवी देउताको कुनै अङ्ग केही न केही होला के।
केही न केही होला।
जस्तो शिवजीको मन्दिर किन बनाइन्छ, कृष्ण भगवान्को मन्दिर किन बनाइन्छ भने केही न केही मन्दिर सन्दिर खोज्नु भएको छ कि भन्छु।